हेलो एभ्रिवान, welcome छ है सबैलाई welcome छ। आज चाहिँ म यसो रुमबाट बाहिर घुम्नलाई निक्लिनु पऱ्यो भनेको। ला बाटो त बन्द रहेछ त्यहाँ, कसरी जाने होला? हो हो हो, ए झरिहाल्यो। ए ल, धन्यवाद सबैलाई। ओहो सेट। ल फाइनली अब चाहिँ रुमबाट हिँडेको है त। यसो हल्का बाहिरको मौसम के कस्तो छ भनेर हावा पनि खानु पऱ्यो, गर्मी छ। अनि तपाईँहरूको कसरी बितिरहेछ दिनहरू? आज एकदम चिसो मौसम छ बिहान बिहानै। आज चाहिँ यसो बाहिरतिर हेर्नु पऱ्यो भनेर हिँडेको हामी चाहिँ है। ठिक छ, अगाडि बढ्दैछौँ। हेर्नु होला सबैजनाले, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब लाइक बढाइदिनु होला। यो कुकुर किन सुतिरहेको छ यहाँ, बढाइदिनु होला है त सबैजनाले। एक एक सब्सक्राइब मात्रै गऱ्यो भने पनि, दिनमा एउटा एउटा सब्सक्राइब गऱ्यो भने पनि महिनामा 30 दिन हुन्छ नि त, 30 दिनमा त 30 सब्सक्राइब गर्छ है। ल ठिक छ, त्यसरी गरिदिनु है त सबैले। सरर हावामा यस्तो दामी भ्यू देखिएको छ। यो चाहिँ म चाहिँ गाम्चाबाट उता लागेको है, गाम्चाबाट उता हिँडेको। यो तल तल देखिएको चाहिँ के भन्छ त्यो, खै के भन्छ। अङ्कल आउनुभएको रहेछ, अङ्कलसँग एकछिन गफ गऱ्यौँ। अब हामी यहाँदेखि फेरि अगाडि बढ्छौँ है। यो तल अब यहाँदेखि तल झन् राम्रो देखिन्छ कि। ओ रङ साइड गइयो, तर ठिकै छ, केही छैन, बाटो खुल्ला छ। ओहो यस्तो दामी देखिन्छ है यहाँदेखि तल हेर्दाखेरि। आमामामा, बिहान बिहानको मौसम चाहिँ ल बिहान यतातिर आउनु है त घुम्नको लागि। यो चाहिँ गाम्चाबाट अलि अगाडि जाँदाखेरि चाहिँ यस्तो भ्यू देखिन्छ। यो तल तल धोबी खोलाहरू पनि छ होइन, त्यो धोबी खोलाको शिर हो नि त, धोबी खोला त्यहाँनिर पर्छ। रमाइलो भइरहेछ, रमाइलो रमाइलो एकदम रमाइलो। ल ठिक छ, सर बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेछौँ है। रमाइलो भइरहेछ, यस्तो दामी भ्यू देखिएको छ। आज चाहिँ म धेरै दिनपछि भ्लग लिएर आएको नि त। भिडियो बनायो, के गर्नु, भ्युज नै जाँदैन। 6 दिनमा मात्र 2 भ्युज 3 भ्युज जान्छ। हो यस्तो हुन्छ, मन दुख्छ नि, के गर्नु, मन दुख्छ। अब हामी त्यो भ्यूलाई त्यहीँनिर छोडिराखेर हामी अगाडि बढ्दैछौँ है। अगाडि बाटो आज बिहान बिहान भएर हो कि के हो कुनि, बाटो चाहिँ पुरा खाली छ। दुईजना छौँ भिडियो बनाउनु लगाएको भाइलाई। ठिक छ, जाँदैछौँ। हरियाली देखिएको छ नि, हरियो मकै खाने, हरियो मकै त कति सस्तो पर्छ नि, किनेर खानको लागि भए पनि आउनु है, यता त कति सस्तो हुन्छ खानलाई। मौसम पनि आज त राम्रो भइरहेछ हौ, दामी देखिरहेछ है। हामी चाहिँ बजार एरियामा डुलिरहेछौँ यतिखेर। कहाँ जाने हो यहाँबाट? ए सिधै उता। क्यामेरा कता कता जाँदैछ हौ, क्यामेराले के के हेर्छ है कुनि है। गयो अगाडि। अब यहाँबाट अगाडि एउटा स्कुल पनि आउँछ। हेर्दै गर्नु, रमाइलो गर्दै गर्नु, इन्जोय गर्दै गर्नु। भ्लग भनेको यस्तै त हो नि है। धेरै दिनपछि आएको छु भ्लग लिएर। छेउछेउ त आफ्नो रुट त होइन, तर पनि म भ्यू हेर्नकै लागि छेउछेउ हिँड्दैछु। यो स्कुल आयो, यहाँ एउटा स्कुल पनि रहेको छ। हामी चाहिँ यहाँबाट अझै अगाडि जान्छौँ। बिहान बिहान यसो भ्लग बनाउँदै डुल्दै हिँड्दै गरेको नि। अब यहाँ अगाडि चाहिँ एउटा के भन्छ, माछा पोखरी कि पानी पोखरी के भन्ने ठाउँ पनि आउँछ। त्यो पोखरी पनि राम्रो छ।
यो चाहिँ गाम्चामा रहेको पोखरी हो। अघि पर गाम्चाकै त्यो पिपल बोटबाट अगाडि हिँडेको। यो पोखरी दामी छ यहाँनिर। यहाँ आएर यसो एकछिन बसेर गफसफ गरेर चिया नास्ता खाएर मन डुलाइवरी मन भुलाइवरी यहाँबाट अगाडि बढ्यौँ हामी एकछिन बसेर। तपाईँहरू पनि आउनुहोला, बस्नुहोला, इन्जोय गर्नुहोला है त। अब यहाँबाट चाहिँ सट्टै ओह्रालो लाग्छ, अब एकदम ओह्रालो छ है। यहाँको यो टर्निङ चाहिँ एकदम राम्रो छ कि, कस्तो दामी छ यहाँबाट सट्टै है। अब यहाँबाट हेर्नु न त्यो पहाडीको भ्युजहरू कस्तो राम्रो भ्यू देखिरहेछ। क्यामेरा चाहिँ अलिक हल्लिराखेको छ तर ठिक छ। हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला, लाइक पनि गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्दैमा केही पनि हुँदैन। सब्सक्राइब सबैले वान वान सब्सक्राइब मात्रै भए पनि गरिदिनु होला है त। यहाँबाट चाहिँ अब फेरि अर्कोपट्टि हामी लागिरहेको छौँ मेन रोडलाई छोडेर। ओ सेट, ठिक छ, गइराखेको छौँ। खाली खाली हुन्छ यो चाहिँ, गल्ली गल्ली छिरिराखेको छौँ नि त हामी, डुल्दै घुम्दै भ्लगहरू बनाउँदै भिडियो बनाउँदै होइन। धेरै दिनपछिको आजको भ्लग हो, हेर्नुपर्छ है सबैजनाले, हेरेर साथ दिनु होला। यो दिल ओ सेट, अरे डिओले च्यालेन्ज दियो त यार, डबलमा पनि डिओले च्यालेन्ज दिइरहेको छ यार यो डिओले। ओहो आमामामा, लु च्यालेन्ज त नगरे नि हुन्छ हौ डिओले त। सेट, कस्तो यहाँ स्पिड ब्रेकर रहेछ हौ। हामीसँग डिओ च्यालेन्ज गर्ने, डिओलाई त छोडिराखिहालिन्छ नि हेर्दाखेरि। अलिकति बाटो अलिक खराब रहेछ, छेउबाट त अर्को आयो छेउबाट, के गर्नु, आफ्नो रुटबाट चल्नै परिहाल्यो। अब हामी चाहिँ यहाँबाट सट्टै अलिक तल निक्लेपछि यो कहाँ निक्ल्यौँ भने यो धोबी खोला हो, धोबी खोलामा निक्लेको थियौँ। अब खोलाको किनारै किनार लाग्छौँ हामी उतापट्टि। आज चाहिँ अलिक परसम्म पुगेर साप्रे ढुङ्गा भन्ने ठाउँसम्म पुग्ने भनेको, अब हेरौँ कहाँसम्म पुगिन्छ। साप्रे ढुङ्गाको पुल यो चाहिँ त्यही खोला हो, खोलै खोला जाने हो। गाडी पनि लागिरहेको रहेछ। अस्ति त यो खोला पनि कस्तो धेरै फोहोर थियो, पछाडि सफा गर्नुभएछ महानगरले, यस्तो राम्रो बनाएको छ नि यहाँ हुँदो, हेर्नु न कलर गरेर पुरा हेर्दै रमाइलो छ कि। अहिले त यो पानी पनि सफा छ, सफा भन्नाले मतलब त्यस्तो ऊ होइन, सफा भन्नाले पानी चाहिँ धमिलै हुन्छ, तर त्यो एरिया नि एकदम क्लिन छ कि, क्लिन इन्भाइरोमेन्ट छ कि एकदम। त्यो अस्ति नै भर्खरै सफा गरिरहेको देखेको थिएँ मैले महानगरले। अघि अर्को बाटो आएको भए यहाँ पनि निक्लिन्थ्यो, तर त्यो बाटो अलि गल्ली गल्ली भित्रभित्र कता कता कुच्चो कता के हो अलि थाहा नभएर पनि हो। त्यही भएर हामी चाहिँ यता निक्लेर खोलै खोला लाग्छौँ हामी। अब साप्रे ढुङ्गा आइपुग्नै लाग्यो। साप्रे ढुङ्गा भनेको चाहिँ यो चोकको नाम के यो हो, त्यो अगाडि त्यो माथि जाने बाटो पनि छ होइन। अनि यहाँबाट चाहिँ उता पब्लिक भ्यालीतिर पनि जाने हो यतैबाट, अनि सिधै गयो भने चाहिँ उता चाबेल पनि निक्लिने हो नि त। त्यो साप्रे ढुङ्गा चाहिँ एकदम जक्सनमा छ क्या। अनि त्यहीँसम्म मात्रै पुग्ने, त्यहीँसम्मको लागि भ्लग बनाएको हो। बिहान बिहानै भएर यहाँ के छ हौ, यहाँ पठाउहरू छ होइन। ल साप्रे ढुङ्गा चाहिँ यहीँनिर हो, साप्रे ढुङ्गा भनेकै यहीँ हो, चोक हो नि त यहाँ। यहाँबाट यता चाबेलतिर गइन्छ, उता खोलै खोला जाँदा पनि चाबेल पुगिन्छ, जताबाट गए पनि यो सिधै उता जाने हो नि त। यो चाहिँ यहाँ थोरै काम पनि थियो यहाँ अगाडि, तर सटरहरू सबै बन्द रहेछ। अब एकछिन यतैतिर बस्ने हो कि अगाडि जाने हो? ठिक छ, जाउँला नि त अगाडि है। ओ सेट, के आयो फेरि? अलि अगाडिसम्म पुगेर फर्कौँला नि। बिस्तारै बिस्तारै जाने हो, भिडियो बनाउँदैछु नि त, त्यही भएर। यहाँनिर एउटा स्कुल पनि छ। यहाँ आज चाहिँ त्यस्तो, आज स्याटरडे भएर पनि होला, स्याटरडे त्यही पनि अलि मर्निङ टाइम हो कि बिहान बिहानै भएर कोही मान्छे त्यति आवत जात भइराखेको छैन। अगाडिको चोक भनेको बालुवाखानीको चोक, बालुवाखानीको चोक आउनु लाग्यो। यहाँका स्विमिङ पुल पनि छ। बालुवाखानीको चोकमा चाहिँ ट्याक्कै एटिएमहरूको पनि व्यवस्था छ। त्यहाँबाट तल गयो भने ग्लोबल आइएमई ब्याङ्क अनि उता के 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 भन्ने छ, ब्याङ्कहरूको पनि सुविधा छ। हामी चाहिँ सिधै अगाडि गइराखेको छौँ। अब अघि त्यहाँनिर एउटा काम थियो र थोरै काम थियो, रोक्नु पऱ्यो भनेको फेरि बन्द रहेछ हो। के छ हौ यहाँ फेरि? बसले पुरा जाउँ कि क्या अगाडि? ल जाउँ अगाडि। गाडी आउँदैछ कि उताबाट? अँ रहेनछ धन्न। सट्टै हामी चाहिँ फेरि उतातिर लाग्यौँ। यो चाहिँ बालुवाखानी चोक हो क्या, बालुवाखानी चोक यताबाट उता पनि छिर्थ्यो, तर ठिक छ, हामी अगाडि जान्छौँ। अलि धेरै क्यामेरा हल्लिएर आइराखेको रहेछ। सरर हावामा। यहाँनिर पनि एउटा ओ सेट के हो, एफजेड आयो। आम्मामा, मान्छे कति वेट चाहिँ होला हौ, एफजेड नै पुरा भुइँमै बस्न लागेको छ त हौ। पछाडि बस्ने दिदी चाहिँ धेरै मोटी हुनुहुन्छ है। आम्मामा, तर मोटी हुनु पनि मोटाउनु पनि राम्रो हो नि त, कसैको चाहिँ ज्यान नलागेर पुरा तनाव हुन्छ, मोटाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यही हो, मोटाउनु भनेको नराम्रो पनि होइन, मोटी भन्नु पनि त्यस्तो नराम्रो त होइन, मलाई चाहिँ ठिकै लाग्छ है। अनि कसैलाई, किनकि अब कसैलाई त हुनै हुँदैन नि त, ज्यानै लाग्दैन कति के गरे पनि। अनि म चाहिँ त्यो मान्छेमा पर्छु कि मलाई चाहिँ मोटो हुन मनपर्छ, तर मोटो भनेर मात्रै नहुने रहेछ है। अब यहाँ अगाडि चाहिँ पेट्रोल पम्प पनि छ, यहाँ चाहिँ पेट्रोलहरू भर्न सक्नुहुन्छ, डिजेल पेट्रोल यहाँनिर छ। यहाँ चाहिँ गाडी लाग्ने भनेको चाहिँ संयुक्त अनि उता ओम जनता के के भन्ने लाग्दो रहेछ। यहाँबाट हामी चाहिँ राइट लिएर अब फेरि खोलै खोला फर्किन्छौँ। यहाँबाट सट्टै राइट लिने हो, खोलै खोला जाने हो। त्यही अघि पर अघि आउँदाखेरि देखेको खोला हो नि त, त्यही खोला हो है, यो तल देखिएको चाहिँ खोला त्यही हो। थोरै काम थियो त्यही भएर पनि निक्लेको हो, यसो स्याटरडे पनि मनाउँ न त भनेर ह्याप्पी स्याटरडे भन्दै हिँडेको। अब यो खोलै खोला जाने। के छ हौ अगाडि, मामा त होइन? ए होइन रहेछ। ल अब सरर खोलै खोला खोलै खोला, यस्तो क्लिन छ के एकदम, केही छैन त्यस्तो। यहाँबाट पनि अगाडि गयो, छेउछेउ जाउँ न त है, आफ्नै रुटमा हिँडौँला नि। ओ ल गयो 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 गयो। आज चाहिँ धेरै दिनपछि आएको भिडियो हो, धेरै दिनपछि बनाएको भ्लग हो, हेरिदिनु है त सबैले। फेरि मेरो भ्युज गएन भने त म त भिडियो बनाउने अल्छी लाग्छ कि अल्छी लाग्छ भन्दा पनि कस्तो नराम्रो फिल हुन्छ, यत्रो दुःख गरेर बनाएको हुन्छ है भ्लग पनि। बिहान बिहानै उठेर दुःख गऱ्यो, भ्लग बनायो, अनि के गर्यो भरे यसो हेऱ्यो भने 6 डे के जम्मा 6 डेमा पनि 2 भ्युज मात्रै जाने के। अनि सब्सक्राइब हेऱ्यो भने पनि एकैछिन मात्रै बढ्छ, अनि फेरि एकछिन ओहो कति धेरै सब्सक्राइब बढेछ भन्ने हुन्छ। फेरि आधा घन्टा पछाडि त 30-40 सब्सक्राइब घटिराखेको हो।
कस्तो एकदम फिल नै अर्कै हुन्छ क्या त्यति बेलाको चाहिँ, फिल नै नराम्रो हुन्छ। तर के गर्नु, यस्तै हो दुःख सुख भनेको होइन। तर म चाहिँ पैसाको लागि भन्दा पनि मैले बनाएको भ्लग चाहिँ धेरैजनाहरूको सामु पुगोस्, धेरैजनालाई रमाइलो होस् भनेर बनाउने गर्छु। सबैजनाले हेर्नुहोस्, के कस्तो हुन्छ, सबैजनालाई मनोरञ्जन मिलोस् भन्दै बनाउने गर्छु। तर 6 जना 7 जनाकोमा पुग्छ, कहिले 2 जना 3 जनाकोमा पुगिराखेको हुन्छ। अनि 2-3 जनाकोमा पुर्याउनको लागि त किन भिडियो बनाउनु र जस्तो पनि हुन्छ। त्यही भएर पनि अहिले अलिक कम नै अपडेट छु युट्युबतिर है, अलिक कम नै अपडेट छु युट्युबतिर। अब यहाँदेखि फेरि अगाडि जाने हो, खोलै खोला जाने हो। अब चाहिँ फेरि यहाँ अगाडि गएकोमा चाहिँ फेरि अघिकै हामी के भन्छ सार्पेढुङ्गाबाट लेफ्ट लिएर गएको थियौँ नि त, अनि उताबाट फेरि राइट मोडेर आएको थियौँ। त्यही पुलमै निक्लिन्छ, त्यो अघिकै पुलमा निक्लिन्छ। अनि चाहिँ यहाँ कामतिर त्यहाँ सटरहरू नै, सटर पनि खुलेको रहेनछ, त्यही भएर यसो एक राउन्ड हानेर आएको हो होइन। अब चाहिँ यहाँ अगाडि पुगेपछि चाहिँ भिडियो यहीँनिर एन्ड गर्छौँ। अनि आजलाई यति नै हो। अनि इन्जोय गर्नुहोला, मनोरञ्जन गर्नुहोला है त। भिडियो हेर्दै चिया खाँदै गर्नुहोस् न, आनन्द मिल्छ। लास्ट चोक चाहिँ यहीँ हो। अब यहीँसम्म मात्रै हामी यहीँनिर भिडियो एन्ड गर्छु है।